तपाईँलाई धेरैजना रोमानियाको इन्टरभ्यू दिने क्रममा हुनुहुन्छ नि त हैन। कतिजनाको डेट पनि आइसकेको छ र इन्टरभ्यू दिन गइराख्नु पनि भएको छ र कतिजना प्रोसेसिङमा हुनुहुन्छ है। र तपाईँलाई अहिले एम्बेसीमा कस्तो क्वेसन गर्ने गर्दछ, कस्तो क्वेसन सोध्ने गर्दछ हैन। अनि भर्खरै मेरो साथी पनि तपाईँलाई मेरो कम्पनी, म जुन कम्पनीमा काम गर्छु हैन, Supercom SC cleaning company, recycling company, यही कम्पनीमा इन्टरभ्यू दिन जानुभएको रहेछ मेरो साथी, मेरै गाउँको साथी। अनि तपाईँलाई मैले उहाँसँग बुझेँ अहिले तपाईँलाई कस्तो क्वेसनहरू सोध्दो रहेछ, कस्तो क्वेसनहरू सोध्यो तपाईँलाई भनेर साथीलाई सोधेँ। अनि तपाईँलाई अन्य दुई तिनजना साथीहरूलाई पनि सोद्धाखेरि तपाईँलाई म्याक्सिमम् तपाईँलाई त्यहाँ सोध्ने भनेको 5-7वटा क्वेसन सोध्छ है। कसैलाई सोधिहाल्यो भने अब सोध्नेमा भर पर्छ होइन। अब तपाईँलाई कसैले सोधिहाल्यो भने कुनै काउन्टरमा अब सोधिहाल्यो भने 8-10वटा 12वटा क्वेसन पनि गर्छ होइन, नगर्ने होइन। तपाईँलाई मलाई पनि गरेको थियो 12-15वटा क्वेसन। तर भर्खर रिसेन्टली अहिले तपाईँलाई धेरैजना साथीभाइहरूलाई सोद्धाखेरि तपाईँलाई त्यस्तै 3-4वटा 5-7वटा क्वेसनहरू गर्ने रहेछ। कस्तो क्वेसनहरू गर्छ त, कस्तो क्वेसनहरू सोध्छ भनेर बुझ्दाखेरि तपाईँलाई प्राय भनेको सिमिलर क्वेसनहरू छ क्या, सिमिलरिटी मिल्ने होइन, सबैलाई मिल्ने क्वेसन एउटै हुन्छ नि तपाईँलाई, त्यस्तै क्वेसनहरू प्राय गरिने क्वेसन कस्तो छ आज म तपाईँहरूलाई भन्छु होइन। प्राय कस्तो क्वेसनहरू सोध्ने गर्छ भन्दाखेरि तपाईँलाई सिमिलर छ क्या। तपाईँलाई पहिलो तपाईँलाई सोध्ने भनेको तपाईँलाई कस्तो छ भन्दाखेरि तपाईँको नाम हो, what is your name भनेर सोध्छ त्यो होइन, पहिलो नम्बरमा त्यही सोध्छ तपाईँलाई। त्यस्तो सोधेपछि तपाईँको एज सोध्छ होइन, यो धेरैमा मिलेको छ क्या तपाईँलाई। धेरैलाई सोद्धाखेरि यस्तै सोध्छ भन्नुभयो क्या, धेरैवटा सोधेन, 3वटा सोध्यो, कसैले 5वटा सोध्यो, कसैले 7वटा सोध्यो भन्नुहुन्छ होइन। तपाईँलाई दोस्रो भनेको एज सोध्छ होइन, एज नाम कम्पलसरी सोध भइहाल्यो यो कुरा होइन। अनि तपाईँलाई तेस्रो भनेको तपाईँको कम्पनीको नाम सबैलाई सोध्दो रहेछ यो चाहिँ होइन। तपाईँको कम्पनीको नाम भन्न चाहिँ जान्नुपर्छ तपाईँले होइन। What is your company name भनेर सोधिहाल्यो भने होइन, तपाईँको कम्पनी, तपाईँको त्यहाँ काम गर्ने कम्पनीको नेम के हो भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँलाई प्रायःलाई सोध्दो रहेछ यो होइन, र सोध्छ पनि, यो धेरैलाई मिल्ने क्वेसन हो यो होइन। तेस्रो भनेको कम्पनीको नेम तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई what is your work in Nepal भनेर पनि सोध्दो रहेछ कतिलाई होइन। In which work do you work in Nepal भनेर सोध्दो रहेछ होइन। नेपालमा चाहिँ त के काम गर्थिस् भनेर सोध्दो रहेछ होइन। तपाईँले अब नर्मल काम भन्नु पऱ्यो, अब त्यो त तपाईँहरूलाई सिकाउनु पनि हुन्छ तपाईँहरूको एजेन्टले होइन। तपाईँहरूले नर्मल काम फ्याक्ट्री वर्कर होइन, अनि चिकन फार्म, एग्रिकल्चर फार्म यस्तो भन्नु पऱ्यो होइन। अनि तपाईँलाई तेस्रो क्वेसन यस्तो सोद्धाखेरि तपाईँलाई होइन नेपालमा के काम गर्थिस् भनेर सोध्छ होइन। अनि त्यस पछाडि त्यो सोध्यो भने तपाईँलाई नेपालमा कति स्यालेरी दिन्थ्यो भनेर पनि सोध्छ क्या। How much salary you earn in Nepal भनेर सोध्छ क्या, कति कमाउँथिस् नेपालमा भनेर पनि सोध्छ होइन। अनि तपाईँलाई धेरै यस्तो गाह्रो क्वेसन त छैन तपाईँलाई, तर नर्मल्ली क्वेसन सोध्ने भनेको मिल्ने क्वेसन सबैलाई मिल्ने क्वेसन सोध्ने भनेको यही हो होइन। तपाईँलाई यहाँको मेन भनेको रोमानियाको तपाईँले कम्पनीको नाम, आफ्नो कम्पनीको नाम होइन, कुन कम्पनीमा आउँदै हुनुहुन्छ तपाईँ, जस्तै क्लिनिङ कम्पनी हो कि होटल लाइन हो कि अब डेलिभरी हो कि कन्स्ट्रक्सन हो कि एग्रिकल्चर हो होइन, यो चाहिँ एकदम याद गर्नु पऱ्यो आफ्नो कम्पनीको नाम र कम्पनीको नाम याद गर्नु पऱ्यो होइन। अनि तपाईँलाई सोध्ने भनेको नेपालमा कति कमाउँथिस् भनेर, तपाईँले कमाउँदा कति कमाउँथिस् भन्दाखेरि 12-15 हजार मात्रै भन्नु होला, त्योभन्दा बेसी नभन्नु होला होइन। मेरो साथीलाई पनि सोधेको रहेछ होइन, के काम गर्छस् भनेर, अनि साथीले चाहिँ फ्याक्ट्री वर्कर भनेको रहेछ। अनि तपाईँलाई कति कमाउँथिस् भन्दाखेरि त्यही 12,000 15,000 भनेको रहेछ। अनि अर्को सिमिलर क्वेसन धेरै मिल्ने भनेको तपाईँलाई अनि धेरै मिल्ने सबैलाई सोधिराख्ने क्वेसन भनेको तपाईँलाई योभन्दा अगाडि कुनै देश गएको थिइस् कि थिइनस् होइन, have you been any country before भनेर सोध्दो रहेछ, कुनै देश गएको थिइस् कि थिइनस् भनेर। अनि तपाईँ जानुभएको छ भने यस भन्नु, अनि तपाईँलाई यस या नो भन्नु होइन, जानुभएको छैन भने। अनि त्यो सोधिसकेपछि कसैलाई सोध्ने गर्दो रहेछ किन फर्केर आइस् भनेर चाहिँ सोध्ने गर्दो रहेछ कसैलाई होइन। तपाईँलाई अब किन फर्केर आइस् भन्दाखेरि मेरो कन्ट्र्याक्ट सिद्धियो अनि म फर्केर आएँ भन्नु होला होइन। प्रायः सोधिने प्रश्नहरू यही सिमिलर छ है। अनि तपाईँलाई रोमानियामा तेरो स्यालेरी कति हो भनेर सोध्दो रहेछ, धेरैलाई सोध्दो रहेछ होइन। तपाईँले अब कतिमा एग्रिमेन्ट गर्नुभएको छ, कस्तो छ तपाईँको होइन, कन्ट्र्याक्ट पेपर अफर लेटरमा के आएको छ होइन, त्यही अनुसारले तपाईँले जति हो 3300 भने 3300 ली भन्नु पऱ्यो, 3300 ली भन्नु पऱ्यो, या तपाईँले 3500 ली भने 3500 ली भन्नु पऱ्यो होइन। जति सोध्छ त्यति भन्नु पर्दो रहेछ होइन। अनि तपाईँलाई धेरैलाई अब यस्तै सिमिलर क्वेसन नै सोध्छ होइन। तपाईँलाई यही नाम, एज, अनि तपाईँलाई तेरो कम्पनीको नाम, अनि तपाईँलाई नेपालमा के काम गर्थिस्, कति पैसा कमाउँथिस् नेपालमा होइन। अनि धेरैलाई सोध्ने अर्को क्वेसन भनेको are you married or single होइन, बिहे गरेको हो कि तपाईँ सिङ्गल हो भनेर धेरैलाई सोध्ने गर्दो रहेछ। मेरो साथीलाई पनि सोधेको थियो म्यारिड अर सिङ्गल भनेर पनि, यो पनि तपाईँलाई धेरैलाई प्रश्न गर्दो रहेछ, मिल्ने प्रश्नहरू यो म्यारिड अर सिङ्गल भन्ने सोध्दो रहेछ होइन। यदि तपाईँले अब म्यारिड हुनुहुन्छ भने म्यारिड भन्नु होला, सिङ्गल हुनुहुन्छ भने सिङ्गल भन्नु होला होइन।
अनि तपाईँलाई धेरै मिल्ने क्वेसनमा अरू तपाईँलाई कस्तो छ भन्दाखेरि मलाई चाहिँ सोधेको थियो तपाईँलाई तेरो युरोपमा कोही छ, do you have any friends or relatives in Europe भनेर सोधेको थियो। तपाईँलाई कोही तेरो साथीभाइ कोही कोही आफन्तहरू छ भनेर सोधेको थियो, नो भनेको थिएँ मैले। तपाईँहरूले पनि नो भन्नु होला, किनभने आफन्त छ भने पनि भाग्छ भन्ने जस्तो हुँदो रहेछ। तपाईँलाई प्रायः यस्तै क्वेसनहरू धेरै त अब कसैलाई सोधिहाल्यो भने 10 12 15वटा, जस्तै मलाई 12 15वटा क्वेसनहरू सोधेको थियो होइन, कसैलाई सोधिहाल्यो भने सोध्छ। न प्रायः सिमिलर क्वेसन भनेको तपाईँलाई यही हो होइन, सोध्ने भनेको तपाईँको नाम पहिलो, एज होइन, अनि तपाईँको कम्पनीको नाम एकदम इम्पोर्टेन्ट छ, कम्पनीको नाम एकदम याद गर्नु होला। अनि तपाईँलाई सिटी लोकेसन कसैलाई सोध्यो, यो बिर्सेको थियो, सिटी लोकेसन तपाईँको सिटी कुन सिटी हो, कहाँको सिटी हो तपाईँको होइन, रोमानियाको कुन सिटीमा छ तपाईँको कम्पनी, कहाँ हो तपाईँको काम भनेर सोध्छ कसैलाई सोधिहाल्यो भने होइन। तपाईँको कुन सिटीमा आउन आँट्नु भएको छ त्यही भन्नु होला। अब बुकारिस्टमा हुनुहुन्छ भने बुकारिस्ट, तिमिसोरामा छ भने वर्क पर्मिटमा तिमिसोरा, अनि क्लुजमा हुनुहुन्छ भने क्लुज, ब्रासोभमा हुनुहुन्छ भने ब्रासोभ होइन, अन्य विभिन्न सिटी जहाँ छ तपाईँको त्यही सिटीको नाम भन्नु होला होइन। अनि त यो भइहाल्यो। अनि तपाईँको काम के हो, यहाँ के काममा आउँदै हुनुहुन्छ होइन, क्लिनिङमा आउँदै हुनुहुन्छ कि डेलिभरीमा आउँदै हुनुहुन्छ कि होटल लाइनमा आउँदै हुनुहुन्छ कि एग्रिकल्चरमा आउँदै हुनुहुन्छ कि कन्स्ट्रक्सनमा आउँदै हुनुहुन्छ कि वेयर हाउसमा आउँदै हुनुहुन्छ, यो सोध्छ होइन। प्रायः सोध्ने भनेको यही हो क्या। अनि तपाईँले नेपालमा कति कमाउँथिस् होइन, कति कमाउँथिस्, के काम गर्थिस् नेपालमा भनेर सोध्छ होइन। यस्तै यस्तै नर्मल नर्मल मिल्ने मिल्ने क्वेसनहरू छ। मेन भनेको मैले भनिदिइहालेँ तपाईँलाई, मेरो साथी र दुई तिनजनालाई सोद्धाखेरि कम्पनीको नाम चाहिँ कम्पलसरी सोध्यो होइन, अनि म्यारिड अर सिङ्गल सोध्यो होइन, अनि तपाईँलाई के काम गर्थिस् नेपालमा सोध्यो होइन, अनि तपाईँलाई कति कमाउँथिस् नेपालमा सोध्यो होइन, अनि त्यस पछाडि तपाईँलाई त के काममा जाँदैछस् रोमानिया भनेर सोध्छ होइन। यो कुराहरू चाहिँ 5-6वटा कुराहरू चाहिँ तपाईँहरूले पनि एकदम कम्पलसरी याद गर्नु होइन र बुझ्नु होइन। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, तपाईँहरूलाई पनि सोध्न सक्छ। अहिले तपाईँलाई नयाँ जहाँ गइरहेको साथीभाइहरूलाई, इन्टरभ्यू दिन गइरहेको साथीभाइहरूलाई बुझ्दाखेरि यस्तै सिमिलर क्वेसनहरू सबै धेरैलाई सोधेको रहेछ। त्यही नाम, एज, अनि नेपालमा के गर्थिस्, रोमानिया कुन काममा जाँदैछस्, नेपालमा के काम गर्थिस्, कति कमाउँथिस् होइन, अनि तपाईँको बिहे भएको छ कि छैन, अनि तपाईँलाई नर्मल यस्तै हो, यति नै यस्तै यस्तै क्वेसनहरू सोध्छ। धेरै तपाईँलाई आउट अफ केही सोध्दैन होइन, तपाईँलाई थाहा भयो कि यस्तै आफ्नै लाइफको बारेमा र कम्पनीको बारेमा सोध्छ। यहाँको कमाइ तेरो कति, रोमानियामा कति तँलाई स्यालेरी दिन्छ भनेर यस्तै सोध्छ। त्यही यस्तै हो नर्मल क्वेसनहरू। तपाईँहरू हेर्नु होइन, मेरो कुराहरू सुन्नुभयो होला, बुझ्नुभयो होला। र कोही नयाँ हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ मेरो भिडियो भने सब्सक्राइब गरिदिनु होला। नयाँ कोही हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोहरू हेर्नुहोस्। अन्य भिडियोहरू पनि मैले बनाइरहेको हुन्छु रोमानियाको बारेमा, यहाँको तपाईँलाई इन्भाइरोमेन्ट, यहाँको वातावरण होइन, तपाईँलाई यहाँको अवस्था, यहाँको सिस्टमहरू सबै कुराहरू म आफ्नो भिडियोमा हालिरहेको हुन्छु। तपाईँहरू पनि हेरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। हस् त, love you all, bye bye.